सवालमा भने तपाईहरुले आँखा चिम्लेर ब्युरोक्राट्स र तपाईहरु मिलेर कमिसन खाने नाममा अरबौंको यहाँ भारी बोकाउने काम नगर्नुहोस् भनेर म खबरदारी गर्न चाहन्छु। जंगलमा वेल खन्ने काम भएको थियो, त्यसमा पानी आयो कि आएन? 20 करोड लगानी गरियो भने 4 करोड लिटर पानी आउँछ। हामी अरबभन्दा घटीको प्रोजेक्टमा हामी आँखा पुर्याइरहेका छैनौँ र हाम्रो कर्मचारी तन्त्रले पनि र हाम्रो नेतागणहरूले पनि मन्त्रीहरूले पनि अरबभन्दा तल हेर्दैनन्। हामी अरबको लगानी खोजेर कोशीमा जाँदैछौँ। कोशीमा जाने हाम्रो सोच अहिलेको होइन, ध्यानबहादुर राईजीकै पालादेखि हो। अहिले आएका पानीहरूमा मात्रै एउटा क्लोरिनको झोल, एउटा ब्लिचिङको झोल समेत, पाउडर समेत हालिएको छैन, त्यो पानीहरू आइरहेको अवस्था छ। 6 अरबको कुरा गरिरहँदाखेरि साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने त्यो चारकोसे जङ्गल नजिक हो कि कोशी नजिक हो? यो पानीको सम्बन्धमा कुरा गर्दाखेरि मलाई माननीय ज्यूहरूसँग सोध्न मन लाग्यो। विजयजी र हाम्रो रमेशजीको चाहिँ पहलमा जङ्गलमा वेल खन्ने काम भएको थियो, त्यसमा पानी आयो कि आएन? आयो होइन?
अनि सक्नु न अहिले यसो गर्नु हुँदैन कि अहिले दिउँला नि।
म यो अहिले तत्काल सोध्दैछु, पानी आयो नै भनेर हामीले देखेका थियौँ र त्यसमा लगानी कति भयो भन्ने सवालका कुराहरूमा मैले जोड्न खोजेको के हो भने हाम्रो चारकोसे जङ्गलमा अथवा धरानमा बोरिङ गर्दाखेरि पानी आउँदो रहेछ र एउटा बोरिङ गर्ने मात्रैको कस्ट लगभग 30 लाख रुपियाँमा 20 लाख लिटर पानी आउने रहेछ। यो स्थिति छ। 30 लाखको लगानीमा 20 लाख लिटर पानी प्रतिदिन प्राप्त हुन सक्छ। र मैले भन्न खोजेको के हो भने लगभग 1 करोडको लगानी भयो भने 20 लाख लिटर पानीलाई व्यवस्थित रूपमा जोड्न सकिन्छ। यो अनुपातले, यो हिसाबले 10 करोड रुपियाँ भयो भने हामीलाई 2 करोड लिटर पानी जङ्गलले दिने रहेछ। 10 करोड रुपियाँमा 20 करोड लगानी गरियो भने 4 करोड लिटर पानी आउँछ। हामी अरबभन्दा घटीको प्रोजेक्टमा हामी आँखा पुर्याइरहेका छैनौँ र हाम्रो कर्मचारी तन्त्रले पनि र हाम्रो नेतागणहरूले पनि मन्त्रीहरूले पनि अरबभन्दा तल हेर्दैनन्। हामी अरबको लगानी खोजेर कोशीमा जाँदैछौँ। कोशीमा जाने हाम्रो सोच अहिलेको होइन, ध्यानबहादुर राईजीकै पालादेखि हो, तर त्यतिखेरको सोच बाध्यता थियो। धरानमा बोरिङ गर्दा पानी आउँदैन भन्ने खालको एउटा अवस्था थियो र अर्को धरानमा विद्युतको अभाव थियो र सोझै कोशीबाट पानी ल्याइयो भने त्यसको फोर्सले धरानमा पानी आइपुग्ला भन्ने थियो। तर त्यहाँको पानीलाई हेर्दाखेरि 1 लिटर बराबर 25 माइक्रा चाहिँ तपाईँको चाहिँ 25 ग्राम बालुवाहरू भेटियो। त्यसलाई फिल्टर गर्नको निम्ति धेरै खर्च लाग्ने हो र बाध्य भएर खोला नालाको पानीमा धरान निर्भर थियो र महँगो उत्पादन गरेर खानेपानी संस्थानले यो जङ्गलको वेलहरूबाट पानी वितरण गरिरहेको थियो। तर पछिल्लो क्रममा जब हामीले विद्युतको पर्याप्तताहरूलाई देख्यौँ र हाम्रो नजिकै भाटभटेनीले बोरिङ गरेर पानी उत्पादन गरेर परिचालन गर्यो। त्यति मात्र होइन, धरान 15 को इजी राइडरले बोरिङ गरेर पानी नै बेच्यो धरानमा। अहिले हामी कोशीमा जानु खोज्दैछौँ। यो कति सान्दर्भिक छ। 5 अरब भन्दा बढी ऋण बोकेर लगानी लगाएर के सित्तैमा पाइयो भन्ने अलकत्र पनि खाने हामीले? के हो हाम्रो सोच? अहिले प्रदेश सरकारले लगभग जङ्गलको 5वटा स्थानमा वेल गाडेर बोरिङ गरिरहेको छ, त्यहाँबाट पानी आइरहेको छ। 5वटा वेलबाट आउने पानी भनेको 1 करोड लिटर हुँदैछ र हाम्रा सांसद सुशीला श्रेष्ठज्यूलाई हामीले उद्योग वाणिज्य सङ्घ समेत भएर एउटा पत्रचार गरेका थियौँ कि उहाँ पूर्वाधार समितिको सदस्य हुनुहुँदो रहेछ र हामीले के आग्रह गरेका थियौँ भने धरानको खानेपानीको अवस्थाको अनुगमन गरिदिनुहोस्, किनभने खानेपानी संस्थानले राखेका संरचनाहरू पनि त्यो राम्रो मर्मत सम्भार नगरिकन त्यत्तिकै फालिरहेको अवस्था छ, जुन हामीले स्थलगत अनुगमन निरीक्षण गरेर भिडियोसहित यही ठाउँमा पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेको 2 वर्ष अगाडि हो। र हामीले यहाँ अनुगमन गर्दाखेरि के पायौँ त भन्दाखेरि पानी उत्पादन गर्ने सक्ने क्षमताहरू छ तर बेवास्ता गरिएको छ र त्यसलाई अनुगमन गरेर त्यसको चाहिँ के गर्नुपर्ने हो, त्यसलाई मर्मत सम्भार गर्नुपर्ने हो कि त्यसको चाहिँ सुदृढीकरण गर्नुपर्ने हो, ती कुराहरू गरिदिनु पर्यो। त्यति गर्यो भने धरानमा पानीको अहिले तत्काल अभाव हुन सक्दैन, हुँदैन भन्ने हाम्रो ठम्याइ थियो। र त्यति मात्रै होइन, तिलकजी निवर्तमान मेयर यी हुनुहुन्छ, खानेपानी संस्थान र त्यो एडिबीले उत्पादन गरेको पानी त्यो ह्युम पाइपबाट चाहिँ ठेल्दाखेरि जङ्गलमा फुटेर हैरान भएर उहाँले रात बिरात टाल्नको निम्ति दुःख गर्नु परेको थियो। अथवा पानी राम्रोसँगले उत्पादन गरेर पठाउने हो भने हाम्रा संरचनाहरूले थेक्न नसक्ने अवस्था एकातिर छ र पानी ल्याउन सकिने अवस्था पर्याप्त छ भन्ने देखिन्छ। त्यति मात्रै होइन, म आफैले पनि पटक पटक केही रिपोर्टहरू सार्वजनिक गरेको छु कि एडिबीको लगानी भएको हाम्रो सर्दु र फर्दुको पानीमा त्यसका प्रोजेक्टमा अहिले अवस्था के छ, फिल्टर गरेर आउने फिल्टरेसन प्लान्टको अवस्था के छ, ल्याब टेस्ट गरेर आउने ल्याबको अवस्था के छ भनेर हेर्दाखेरि हामीले के पायौँ, मैले के पाएँ भन्दाखेरि ल्याब टेस्ट गर्ने ठाउँमा गाँजा खाने अड्डा बनाइएको छ, कुखुरा पाल्ने सुँगुर पाल्ने खोर बनाइएको छ। त्यति मात्रै होइन, यो 13 नम्बर वार्डमा राखिएको फिल्टरेसन प्लान्टमा माछाका भुर्रा भ्यागुताका भुर्राहरू कुदिरहेको पाइन्छ। अर्थात् त्यो फिल्टरेसन प्लान्टलाई उपयोग गरिएको छैन। हिजोको दिनमा राजु पोखरेलजीले नै हो हाम्रो अगाडि भनेको, त्यहाँबाट फिल्टर गरेको पानी मिनरल वाटर जत्तिकै शुद्ध हुन्छ सिधै पिउँदा हुन्छ भन्नुभएको थियो। अहिले आएका पानीहरूमा मात्रै एउटा क्लोरिनको झोल, एउटा ब्लिचिङको झोल समेत, पाउडर समेत हालिएको छैन, त्यो पानीहरू आइरहेको अवस्था छ। र हामी 5 अरबको कुरा गरिरहँदाखेरि, 6 अरबको कुरा गरिरहँदाखेरि साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने त्यो चारकोसे जङ्गल नजिक हो कि कोशी नजिक हो, 5 किलोमिटरको दूरीमा रहेको चारकोसे जङ्गलको मुनिबाट, सत मुनिबाट पानी बोरिङै गरेर निकाल्ने हो र कोशीमा पुगेर पनि बोरिङै गरेर निकाल्ने हो भने 18 किलोमिटर पर, 14 किलोमिटर पर जानु उपयुक्त हुन्छ। र अर्को कुरो, कोशीको जमिनबाट जुन पानी निकाल्ने हामी प्रोजेक्ट ल्याउने कुरा गरिरहेका छौँ, धरान उपमहानगरपालिकाको स्वामित्वको क्षेत्र हो, बरा क्षेत्र नगरपालिकाको क्षेत्र हो कि होइन? उसँग समन्वय सहकार्य गर्ने डिपिआर बन्नुपर्छ कि पर्दैन? बञ्चरे डाँडाको कथा हामीले बिर्सेका छौँ। काठमाडौँ उपमहानगरपालिकाले फोहोर डम्पिङ गर्नको निम्ति कति कठिनाइ भोगिरहेको छ। त्यो बरा क्षेत्र नगरपालिकासँग त्यहाँको जनतालाई पानी वितरण गर्ने दिने व्यवस्था अथवा सहकार्यको कुराहरू डिपिआरमा खै? एकाङ्गी डिपिआर बनाएर केही मान्छेहरू मात्रै बसेर त्यस्ता कुराहरूलाई स्वीकार गर्न सकिन्छ? हो, लोन अशोक राईजीले, सांसदजीले पहल गरेर तयारी गर्नुभयो, उहाँको खानेपानी मन्त्री थियो, उहाँले त्यसलाई स्वीकृत गर्ने वातावरण बनाउनु भयो, यसका लागि धन्यवाद। तर हामीले उहाँलाई के भनेका थियौँ त भन्दाखेरि यही उद्योग वाणिज्य सङ्घको मुनिको कार्यकक्षामा बसेर भनेका थियौँ, आम जनताहरूसँग, सरकारवाला निकायहरूसँग चाहिँ छलफल गर्ने वातावरण बनाउनुहोस्, छलफल गरेर मात्रै यी कुराहरू अगाडि बढाउनुहोस् भने। किन बनाइएन? 6 अरबको भारी बोक्नुपर्ने हाम्रो राष्ट्रले कि तलतिर 20 करोडको लगानीमा 4 करोड लिटर पानी आउँदैछ भने त्यसलाई आँखा चिम्म गरेर हिँड्ने, यस्तो पनि हुन्छ? कार्यपालिकाले जता भए पनि निर्णय गर्ने, आम जनता आम सरकारको कुराहरूको बारेमा छलफल गर्नु पर्दैन। योभन्दा अगाडिका कार्यपालिकाका बैठकहरूमा योभन्दा अगाडिका नेतृत्वहरूले सरकारवालाहरूसँग इन्टरेक्सन गर्थ्यो। योभन्दा अगाडि यस्ता कर्मचारीहरूले नै नगरपालिका चलाउँदा पनि सरकारवालाहरूसँग छलफल बहसहरू हुन्थ्यो। यही एडिबीले पानी ल्याउने सवालको कुराहरूमा पनि धेरै पटक छलफल र बहस भएका थिए। किन गरिएन यो पटक? मन पनि गर्ने यही खबरदारी नै हामीले चाहिँ यो अस्पतालको सवालमा पनि गरिरहेका हौँ। र अब जनताले तपाईँहरूलाई सजिलै तपाईँहरूले जे भने त्यही आँखा चिम्म गरेर साथ समर्थन दिने कुरा होइन। तपाईँहरू बोक्नुहोस् न, 6 अरब बोक्नुहुन्छ कि कति अरब बोक्नुहुन्छ बोक्नुहोस्, तर तपाईँहरूले पाउने त्यो कमिसनको भागलाई मात्रै आँखा लाएर चाहिँ जनतालाई मार्ने। चार कोसे जङ्गलमा मैले भन्दैछु 1 करोडको खर्चमा 20 लाख लिटर पानीको व्यवस्थापन गर्न सकिन्छ भने 6 अरब लगानी गरेर 5 करोड लिटर पानीको लागि हामीले शहीद हुनुपर्ने, हामीले ऋण बोक्नुपर्ने राष्ट्रले। योभन्दा अर्को राम्रो विकल्पहरू के हो? जङ्गलको पानी, हामी यतिसम्मका छौँ विज्ञहरू, जङ्गलको पानी तान्दाखेरि त्यो जङ्गल सुक्छ, मुनिको पानी सुक्छ भनेर प्रतिवेदनै तयार पारेर हामीले यो एडिबीको विरोध गर्ने क्रममा सङ्घर्ष समितिले गरेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो जङ्गलदेखि तलतिर बस्ने सहरले का बासिन्दाहरूले कहाँको पानी खान्छ? जमिन मुनिको पानी पिउँछ कि आकाशको पानी पिउँछ कि खोलाको पानी पिउँछ? त्यो इटरी, विराटनगर लगायतका तराई क्षेत्रमा बस्ने करोडौँ जनताहरूले जमिन मुनि सतहकै पानी मुनिकै सतह मुनिकै पानी पिउने होइन, उनीहरूलाई समस्या नहुने। हाम्रो चाहिँ चार कोसे जङ्गलले अझ संरक्षित गरेको जमिन मुनिको पानी तानौ, त्यसको चाहिँ बोरिङ गरेर त्यसको पानी उपयोग गरौँ भन्दाखेरि सुक्छ अरे, जङ्गलले के अरे मरुभूमिमा परिणत हुन्छ भन्ने खालको भ्रम पनि सिर्जना गरेर हामी धरानीहरूलाई दुःख दिइरहेको कुराहरू छ। त्यसैले यिनै कुराहरू राख्दै र अर्को कुरो अस्पतालको कुराको सवालमा त अघि नै हामीले इन्ट्रेक्सन प्रोग्राम गरिसकेका छौँ र हामीले कार्यपत्रै प्रस्तुत गरेर दुईटा मोडलका कुराहरूलाई अगाडि सारेको छौँ। र धरानमा कुनै पनि अथवा बिपिकेएचएसलाई नै प्रथम सेवा बिन्दु बनाइने कुरामा सहमति भयो भने पनि सरकारी तहबाट दिइने सुविधा बिपिकेएचएसले दिने शर्तहरू हुनुपर्छ। 192, 191वटा औषधि जुन सिटामोलदेखि लिएर रेबिजको भ्याक्सिनसम्म निशुल्क उपलब्ध गराउने सरकारी प्रावधान छ। त्यति मात्र होइन, सुत्केरी हुँदाखेरि छोरी चेलीलाई भत्ता दिने प्रावधान छ। त्यो प्रावधानहरू जनस्वास्थ्य अन्तर्गतका शर्तहरू बिपिकेएचएसले मान्छ भने मात्रै प्रथम सेवा बिन्दु हुनुपर्छ। बिपिकेएचएसको अनुहार हेरेर धराने जनता अघाएका छैनन्। धराने जनतालाई वास्तविक अर्थमा सरकारले दिने सेवा सुविधाहरू पूर्ण रूपमा पाउनुपर्ने ग्यारेन्टी सहितको अस्पताल हुनुपर्छ अथवा त्यो खालको प्रावधानले मात्रै हामी अब अगाडि बढ्न सक्छौँ। धरानमा 1,78,000 बिमाका सेवाग्राहीहरू छौँ। त्यो भनेको पुरै निशुल्क सित्तैमा उपचार लिने व्यक्तिहरू होइनन्, उनीहरूले पैसा तिरेका छन् र त्यसको साटो बिमा बोर्डले पनि पेमेन्ट गर्ने हो र धरानमा अस्पताल सञ्चालन गर्दै गर्दा त्यो पनि एउटा आय स्रोतको बलियो क्षेत्र हो, स्रोत हो। त्यो कुरालाई पनि मध्यनजर गर्दै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले 75 करोड 60 लाख रुपियाँ जुन बिमा बोर्डबाट पाउनुपर्ने देखिएको छ, भोलिको दिनमा धरान अस्पताल हुँदा त्यसको 50% त आय स्रोतको रूपमा हिसाब आउँछ होला नि त। त्यो खालको स्रोत पनि हो नि त। यी कुराहरू राख्दै धरानमा आफ्नै अस्पताल हुनुपर्छ धरानको भन्ने कुरामा जोड दिँदै र पानीको सवालमा भने तपाईँहरूले आँखा चिम्लेर ब्युरोक्राट्स र तपाईँहरू मिलेर कमिसन खाने नाममा अरबौंको यहाँ भारी बोकाउने काम नगर्नुहोस् भनेर म खबरदारी गर्न चाहन्छु। धन्यवाद।
म नेकपा एमाले धरान उपमहानगर कमिटीको अध्यक्ष।
हर्क एभेङको तर्फबाट यहाँलाई हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। र धेरै महानुभावहरूले, धेरै साथीहरूले आफ्ना कुराहरू राखेर यहाँदेखि निस्किसक्नु भएछ। मैले त पछाडि फर्केर त्यति हेरेको थिइनँ र हामी अन्तिम अन्तिम चरणमा यो उपस्थितिले चाहिँ पुगेको जस्तो महसुस भएको छ, तर यहाँ धेरैजनाले बोल्नुपर्ने कुराहरू छन्। यद्यपि यहाँ सबैले आफ्ना आफ्ना कुराहरू राखेका छौँ र म चाहिँ के भन्न चाहन्छु भने अघिका वक्ताहरूको कुराहरूलाई नदोहोरिने गरी जुन माओवादी केन्द्रका नेता चोदुङजीले र जसपा नेपालका धरान अध्यक्ष ताजुजीले राख्नुभएको कुरालाई म समर्थन गर्न चाहन्छु र उहाँले राख्नुभएको कुराहरूलाई दोहोऱ्याउन चाहन्न। र अहिले हामी यहाँ उपस्थित भएको कुरा चाहिँ खानेपानी समस्यालाई कसरी समाधान गर्ने र अहिले आएको अनुदानलाई कसरी व्यावहारिक रूपले सञ्चालन गर्ने या त्यसलाई कार्यान्वयन गर्ने भन्ने पक्ष एउटा, र अर्को चलिरहेको जुन स्वास्थ्य बिमाको सवाललाई लिएर आजको यो बसाइबाट अलिकति बहस गर्नुपर्छ। यसबाट एउटा निष्कर्षमा पुगेर सकारात्मक पहल गरेपछि हामी परिणाममा पुग्न सक्छौँ भन्ने उद्देश्यले जुन आज यहाँ माननीयज्यूहरूले त्यो कुरा महसुस गरेर आजको यो कार्यक्रमको समन्वय गर्नुभएको छ। समन्वयकर्ता सम्पूर्ण प्रदेशका माननीयज्यूहरू, यसमा सङ्घीय माननीय अशोक राईले पनि समर्थन जनाउनु भएको छ। लगायत सम्पूर्ण यो समन्वयकर्ताहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र संक्षिप्तमा आफ्नो कुराहरू राख्न चाहन्छु। खानेपानीको सवालमा कुरा गरिरहँदाखेरि मैले अघि भने हामी धेरै बहस र छलफल गरेर यो आएको अनुदानलाई फर्काउनु हुँदैन भन्ने पक्षमा हाम्रो नेकपा एमालेको धारणा हो। किनभने धेरै हामीले छलफल गरेका छौँ। छलफल र बहस गरिसकेपछि धेरै तयारी गरेर यहाँका हाम्रा छिमेकी नगरपालिका बराल क्षेत्रसँग पनि समन्वय गरेर डिपिआर गरेर यहाँको लागत इस्टिमेट गरेर तपाईँको अहिले तत्कालै 4 करोड र त्यसलाई निरन्तरता दिँदै तपाईँको बहुवर्षीय रूपमा यसलाई समापन गर्दाखेरि, सम्पन्न गर्दाखेरि 6 अर्ब 21 करोड, करिब करिब 6 अर्बको लागतमा यो सम्पन्न गर्ने गरी अहिलेको सङ्घीय सरकारले जुन बजेट तर्जुमा गरेको छ, म सङ्घीय सरकारलाई धन्यवाद पनि दिन चाहन्छु। र यो ल्याउने कि नल्याउने भन्नेमा अब त्यति धेरै बहस गर्नुपर्छ जस्तो मलाई लाग्दैन आदरणीय साथीहरू, किनभने यही छलफल र बहसले गर्दाखेरि अघि ताजुजीले भन्नुभएको छ, हामी अहिले यो कार्यान्वयनतर्फ कसरी जानुपर्ने भन्नेमा हामी छलफल गर्नुपर्नेमा यो बजेट चाहिँ होइन हामीले कार्यान्वयन गर्दाखेरि महँगो पो हुन्छ कि, तपाईँको सम्भावना पो कम हुन्छ कि, या अबको विकल्पहरू तपाईँको सप्तकोशी नदीबाट नभएर अन्य तपाईँको जमिन मुनिको पानीबाट पानीले तानेर ल्याउने हो कि या तपाईँको तम्मर नदीलाई सुरुङ मार्गबाट ल्याउनु पर्छ कि भन्ने कुराहरूमा जानु उचित हुन्छ जस्तो मलाई लाग्दैन। किनभने अहिले जुन शीर्षकको लागि डिपिआर भएर नेपाल सरकारले बजेट छुट्याएको छ, यसलाई हामीले कार्यान्वयन गर्नुपर्छ भन्ने नेकपा एमालेको धारणा हो। किनभने यहाँ दाजुजीले भन्नुभएको छ, यसलाई व्यवस्थापन गर्दाखेरि 6 अरबले पनि पुग्दैन, अझै 7-8 अरब लाग्न सक्छ। किनभने यहाँ वास्तवमै व्यवस्थित ढङ्गले यहाँ अहिले उत्पादन भइरहेको खानेपानीलाई व्यवस्थित गर्ने हो भने पुग्न सक्छ। तर हिजोको जुन उत्पादित खानेपानीहरूलाई आज कुन नालाबाट त्यसलाई वितरण भइरहेको छ, ती अहिलेको प्राविधिकहरूमा ज्ञान नहुँदाखेरि र अहिले तपाईँको 30 देखि 40% सम्म तपाईँको लिकेज हुँदाखेरि यहाँको खानेपानी समस्या भइरहेको छ र हामीले त्यो भोगिरहेका छौँ। यसलाई समाधान गर्नको निमित्त वास्तवमा ती सबै पुराना संरचनाहरूलाई पनि पुनर्निर्माण गर्नुपर्ने परिस्थितिहरू देखिएको छ। त्यो सँगसँगै यो अहिले आएको जुन 6 अर्ब 21 करोड बजेट भनेको तपाईँको नेपाल सरकारको लागि ऋण हुन सक्छ, तर धराने जनताको लागि चाहिँ यो अनुदान हो र यसको ऋण तिर्ने र यहाँको सहभागिताको विषयमा अघि विकल्पहरू आएका छन्।
हामीले अझै अनुदानको प्रतिशत बढाउने गरी 15% जुन अनुदान यहाँ जनसहभागिता भनिएको छ, यसलाई हामीले जनसहभागिता धरानले मात्रै फ्याँक्न सक्दैन। त्यसैले गर्दाखेरि अनुदानको प्रतिशत बढाउनुपर्छ, 85देखि 90 या 95सम्म पुर्याउनुपर्छ भन्ने हिसाबले हामीले समन्वय गर्नुपर्छ र यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने हिसाबले आज यहाँ उपस्थित भएका छौँ। यदि यो अहिले आएको बजेटलाई हामीले कार्यान्वयन गर्न सकेनौँ भने धरानको लागि दुर्भाग्य हुन सक्छ। अहिले यहाँका नगर प्रमुखले जुन एउटा फन्डा मचाइरहेको छ, 4 करोड मैले चाहिँ यहाँ धराने जनतालाई खानेपानी पुग्नको लागि मागेको थिएँ, तर 4 करोड दिने, त्यो 4 करोड हामीलाई चाहिएन। अनि ऋण बाहिरबाट ल्याएर नेपाललाई ऋण बोकाउन चाहन्न भन्नुभएको छ। उहाँले आफ्नो धरानको लागि चाहिँ चिन्ता गर्नको लागि म आग्रह गर्न चाहन्छु। अहिले विश्वको सबैभन्दा शक्तिशाली मुलुक तपाईँको अमेरिकाले त्यहाँको प्रति व्यक्ति अमेरिकी डलर तपाईँको 1 लाख अमेरिकी डलर तपाईँको ऋण बोकेर पनि शक्तिशाली राष्ट्रको रूपमा स्थापित भइरहेको छ। अनि हामी चाहिँ भावनामा बगेर तपाईँको ऋणै नलिने, तपाईँको अनुदानै नलिने, अनि श्रमदानको नाममा तपाईँको कुनै देखिने ठाउँहरूमा भिडियो बनाउँदाखेरि राम्रो भिडियो आउने ठाउँहरूमा मात्रै श्रमदान गरेर यो धरानको समस्याको निकास निकाल्न सक्दैनौँ। त्यसैले गर्दाखेरि यो खानेपानीको लागि आएको अनुदानलाई हामीले जसरी हुन्छ यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने पहिलो हाम्रो धारणा हो। र अर्को कुरा, अहिले स्वास्थ्य बिमाको विषयहरू उठान भइरहेको छ। यो स्वास्थ्य बिमाको हिसाबले जुन राज्यले पनि के बुझेको रहेछ भने यहाँ रेफरल अन्य स्वास्थ्य चौकीहरू छन्, नगर अस्पतालहरू छन्, त्यसले गर्दाखेरि त्यहाँबाट सेवा सुविधा प्राप्त हुन्छ र त्यहाँबाट रेफर भएपछि मात्रै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारको लागि जान्छन् र बिमा कार्यान्वयन हुन्छ भन्ने हिसाबले बुझेको रहेछ। र तपाईँको दोस्रो सेवा केन्द्रको रूपमा तोकेर पठाएको थियो र पछि फेरि हामीले पहल गरिसकेपछि यो 3 महिनाको लागि बीपी कोइरालालाई नै स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई नै तपाईँको प्रथम सेवा केन्द्रको रूपमा तोकेर दिएको छ। हाम्रो चाहिँ निष्कर्ष के हो भने तपाईँको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान भनेको यो मुलुककै सबैभन्दा ठुलो अस्पताल हो र संरचनाको हिसाबले, तपाईँको प्राविधिकको हिसाबले, यहाँको चिकित्साको हिसाबले सबैभन्दा ठुलो र तपाईँको सुविधा सम्पन्न सहित संस्थानको रूपमा चलेको बीपी प्रतिष्ठानबाट नै तपाईँको पहिलो बिमा सेवा प्राप्त हुनुपर्छ भन्ने हाम्रो धारणा हो। किनभने अहिले यो अस्पतालहरू, नगर अस्पतालहरू बनाउनु पर्छ, वडामा स्वास्थ्य चौकीहरू बनाउनु पर्छ, तर ती बनाउनुको लागि हामीले बजेट निर्धारण गरेर पनि जग्गा उपलब्ध हुनुपर्छ होला, जग्गा खोज्नुपर्छ होला, अनि काम सम्पन्न हुँदै गर्दाखेरि हामीले त्यहाँ विलम्ब हुन सक्छ। त्यसैले गर्दाखेरि अहिले तत्कालै मात्रै नभएर सम्भव भएसम्म तपाईँको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाटै धराने जनता लगायतका आम जटिल खालका समस्यामा परेका यहाँ बिरामीहरू उपचारको लागि आउने गर्दछन्। अनि जटिल खालको समस्या बोकेका बिरामीहरू तपाईँको क्याम्पमा जानुपर्ने सिधै, अनि तपाईँको यहाँको नगर अस्पताल र स्वास्थ्य चौकीमा सुरुमा देखाउने अनि तपाईँको त्यहाँदेखि सिफारिस लिएर मात्रै जाँदाखेरि विलम्ब हुन्छ कि हुँदैन, कतिको व्यवहारिक हुन्छ, यतातिर पनि हामीले बहस गर्न जरुरी छ। त्यसैले गर्दाखेरि हामीलाई स्वास्थ्य चौकीहरू, वडा स्वास्थ्य चौकीहरू र नगर अस्पताल आवश्यक पर्छ। त्यसको लागि बाधक बन्नु हुँदैन, त्यसको लागि हामीले पहल गर्नुपर्छ। तर यत्रो धरानको एउटा सिङ्गो तपाईँको सम्पत्तिको रूपमा स्थापित रहेको तपाईँको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट हामीले ती सेवा सुविधाहरू प्राप्त गर्न सकेनौँ भने धराने जनता धेरै मारमा पर्नेछ। त्यसैले गर्दाखेरि पहिलो सेवा केन्द्रको रूपमा बीपी कोइरालालाई नै हामीले रोजेर त्यसको लागि चाहिँ पहल गर्नुपर्छ भन्ने कुरा यहाँहरू समक्ष राख्न चाहन्छु। र यी दुईटा विषयवस्तुहरूलाई अलिक केन्द्रित भएर हामीले बहस गरेर यसलाई सम्पन्न गर्नुको निमित्त अहिले यहाँका अगुवा जो राजनीतिक दलबाट यो राजनीतिक मुद्दा भएको हुनाले राजनीतिक हिसाबले नै यसलाई हामीले व्यवस्थापन गर्नुपर्छ र सहजीकरण गर्नुपर्छ र यसको तपाईँको उपायहरू खोजिनुपर्छ भन्ने हो। त्यसैले गर्दाखेरि अहिलेका बहालवाला माननीयहरू या पूर्व माननीयहरूको नेतृत्वमा सबै राजनीतिक दलबाट सदस्य रहेर एउटा समिति कार्यदल बनाएर चाहिँ अगाडि बढ्यौँ भने यो समस्या समाधान गर्न सकिन्छ भन्ने कुरा हो। पहिलो कुरो त तपाईँको नगर सरकारले यसको इनिसिएसन लिनु पर्थ्यो, तर उसले नलिने भइसकेपछि अब आम धरानमा रहेका तपाईँको सरकारवाला र यहाँका सम्पूर्ण राजनीतिक दलहरू एक भएर अगाडि बढ्न सक्नुपर्छ, बढेर जानुपर्छ भन्ने र मात्रै यहाँका समस्याको निकास निकाल्न सकिन्छ भन्ने हिसाबले हामी छलफल गरेका छौँ। र आजको यो महत्त्वपूर्ण बसाइ छलफल र बहसबाट स्वाभाविक रूपमा अहिले एउटा कार्यदल बन्न नसके पनि चाँडै एउटा कार्यदल बनाउँ र त्यो कार्यदलले विभिन्न ठाउँहरूमा सम्बन्धित निकायहरूमा यसको दबाब सिर्जना गरेर र यहाँका सम्भावित कुराहरूलाई बुझाएर यहाँका समस्याहरूलाई दीर्घकालीन रूपमा समस्या समाधान गर्नुपर्छ। नभए हामीले यो डिप बोरिङबाट हामीले सञ्चालन गरिएका खानेपानी व्यवस्थापनको कुरा यहाँ उठिरहेको छ। अहिलेको प्राविधिकहरूले के भनिरहेका छन् भने तपाईँको लामो समय भइसकेपछि त्यहाँबाट जति खानेपानी उत्पादन हुनुपर्ने हो, सुरुमा तपाईँको नयाँ डिप बोरिङबाट तपाईँको 20 लाख लिटर उत्पादन हुन्छ भने त्यसको तपाईँको वर्षौँ वार्षिक रूपमा घट्दै घट्दै तपाईँको त्यसबाट चाहिँ तपाईँको उत्पादन शक्ति ह्रास हुँदै जाने कुरा उहाँले बताइरहनु भएको छ। त्यसैले गर्दाखेरि सप्तकोशीबाट ल्याइयो भने सिधै त्यो पानी तपाईँको थापेर ल्याउने होइन, त्यहाँको वरिपरिका सिपेज भएका समवेलबाट चाहिँ हामीले त्यसलाई तानेर ल्याउने हुँदाखेरि यसको तपाईँको खानेपानी व्यवस्थापनमा उपयुक्त हुन सक्छ भन्ने कुरा म यहाँहरू समक्ष राख्न चाहन्छु। र यिनै कुराहरूमा छलफल गरियो भने हामी निष्कर्षमा पुग्न सक्छौँ। नभए अहिलेको कुराहरूलाई छोडेर तपाईँको हिजो पछाडि फर्केर हेर्न थाल्यौँ, हिँड्न थाल्यौँ भने हामी निष्कर्षमा पुग्न सक्दैनौँ। र यो अहिले आएको बजेट र अहिले छुटेको बजेट हामीले कार्यान्वयन गर्न सकेनौँ भने फेरि पनि धरानले दुर्भाग्य भोग्नुपर्छ र तपाईँको फेरि पनि खानेपानीको फन्दा गर्दै 84को चुनाव या 89को चुनावमा जानुपर्ने हुनसक्छ। त्यसैले गर्दाखेरि यी आगामी दिनहरूमा हामीले चुनावमा जाँदै गर्दाखेरि अबको खानेपानीको समस्याहरू उठाउन नपरोस्, दीर्घकालीन रूपमा समाधान हुन सकोस्, स्वास्थ्य र शिक्षाका कुराहरूको मुद्दाहरू उठाउन नपरोस् र यहाँ स्वरोजगारका कुराहरूको मुद्दा उठाउन नपरोस्, यसलाई हामीले दीर्घकालीन रूपमा समाधान गरेर जानुपर्छ भन्ने कुराहरू राख्दै फेरि पनि यो समन्वयकारी भूमिका खेल्नुभएका आदरणीय माननीयज्यूहरूलाई हृदयदेखि नै धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। नमस्कार।